नमस्कार, म डाक्टर प्राध्यापक बुद्धिबहादुर थापा, म फिजिसियन हुँ र अहिले म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा कार्यरत छु। कोरोना भाइरस एउटा भाइरसको एउटा फ्यामिली ग्रुप हो र यो धेरै पहिलादेखि नै 2070 सालदेखि नै यो भाइरस चाहिँ छ। तर अहिले जुन चाइनामा चाहिँ वुहानमा सुरु भयो, जुन एउटा कोरोनाको चाहिँ सङ्क्रमण सुरु भयो, त्यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कोभिड-19 भन्ने एउटा नाम दिएको छ। त्यो स्ट्रेन हो। यो स्ट्रेन चाहिँ भाइरसको एउटा पुरा फ्यामिली भयो कोरोनाको र यसका विभिन्न स्ट्रेन हुन्छन् भने अहिले जुन सुरु भयो वुहानबाट, वुहान प्रान्तबाट संसारै फैलिरहेको छ, त्यो स्ट्रेन चाहिँ कोभिड-19 भयो र विश्व स्वास्थ्य सङ्गठनले यसलाई नामकरण गरेको छ। त्यसो अरू अरू भाइरसकोमा पनि यस्तै यस्तै नामकरण गरिन्छ। जस्तै हामी कहाँ मौसमी रोगै हुन्छ, इन्फ्लुएन्जा फैलिन्छ, त्यसलाई हामी H1N1 भन्छौँ भने त्यस्तै एउटा कोरोनाको चाहिँ अहिलेको सङ्क्रमण भएको जुन स्ट्रेन हो त्यो चाहिँ कोभिड-19 हो। यसलाई हामी यसरी बुझ्नुपर्छ। अब यो कसरी सर्छ भनेदेखि सङ्क्रमित व्यक्तिबाट चाहिँ उसको सम्पर्कबाट, जस्तै हाच्छिउँ गर्दा नाकबाट जुन सियान बग्छ, उहाँसँग हात मिलाएर सम्पर्क गर्दा, अरू किसिमको सम्पर्क गर्दा, त्यस्तै किसिमले चाहिँ नपाकेका मासु तरकारी खाँदा र प्रभावित व्यक्तिको सम्पर्कमा रहँदाखेरि चाहिँ यो सर्ने हुन्छ। यो सर्ने तरिकामा मैले भने। र यो हामीले चाहिँ यो भाइरसको कोभिड-19को चाहिँ सम्पर्कमा आएको चाहिँ करिब रोगको लक्षण आउन चाहिँ एक हप्ता 2 हप्ता लाग्ने रहेछ। त्यस कारण सुरुमा यसमा के हुन्छ भनेदेखि ज्वरो आउने, टाउको दुख्ने, सुक्खा खोकी लाग्ने र पछि स्यास आउने, यी मूल लक्षण हुन्। यी बाहेक अरू चाहिँ कहिले कहिले झाडा पखाला लाग्ने, बान्ता आउने हुनसक्छ र मूल लक्षण भनेको सुक्खा खोकी, ज्वरो र स्यास आउने। र यी मुख्य यी यसका कोरोना भाइरसको लक्षणको यी मुख्य लक्षण यिनी हुन्। अनि भर्खर एक हप्ता पनि भएको छैन, विश्व स्वास्थ्य सङ्घले चाहिँ यसको लागि चाहिँ केही औषधिहरूको पनि एउटा प्रेसक्राइब गरेको छ। सुरुमा रुवाखोकी लाग्दा मात्रै दुईवटा दबाई चाहिँ 5 दिन खाने भनेदेखि क्लोरोक्विन र ट्यामिफ्लु अस्ट्रेलिया छन् भनेदेखि सङ्क्रमण भएर निमोनियाबाट छातीमा पानी जमेर जब बिरामी सिरियस हुन्छ, आइसियु राख्नुपर्ने, भेन्टिलेटर राख्नुपर्ने हुन्छ, त्यस्तो बेलाको लागि चाहिँ अरू दुईवटा थप औषधि गरेर कर्टिसोलसँगै अरू दुईवटा दबाई थपेर 2 हप्तासम्म एउटा कोर्सको चाहिँ भर्खर मात्र एउटा चाहिँ यसको एउटा गाइडलाइन आएको छ यसको औषधिको बारेमा। किनभने आम जनताको के छ भने हामी चिकित्सामा पनि भाइरल इन्फेक्सन सङ्क्रमण भएकोले यसको चाहिँ औषधि हुन्न भन्ने छ, तर अहिले यसको औषधिको एउटा गाइडलाइन भर्खर मात्र तयार भएको छ, हामी त्यसलाई फलो पनि गर्दैछौँ। र बच्नको लागि चाहिँ र अर्को एउटा गाह्रो कुरा के भइरहेको छ भनेदेखि यो कोरोना भाइरसको सङ्क्रमण र हाम्रो जुन सिजनल रुवाखोकी जुन छ त्यो मौसमी रुवा त्यो सँगसँगै भइरहेको छ अहिले। यो जुन मार्च अप्रिल भन्छौँ, फागुन र चैतको जहिले पनि हरेक वर्ष हामी देख्छौँ रुवाखोकी लाग्छ र त्यो र सँगै भएको हुँदाखेरि हामीलाई कहिले कहिले छुट्याउनु गाह्रो हुन्छ। र कसरी अब कहिले हामीले चाहिँ कोरोनाको लागि चाहिँ शङ्का गर्ने भन्दाखेरि यहाँ कोरोना भाइरसमा सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आएका अथवा जहाँ कोरोना भाइरस धेरै फैलिएको देशहरूकोबाट आएका कोही व्यक्ति छन् भने तिनको सम्पर्कमा आएको व्यक्तिमा यदि यी लक्षण आयो भनेदेखि तिनलाई चाहिँ बढी हामी कोरोनाको सङ्क्रमितको रूपमा सोच्नुपर्छ। र बच्नको लागि चाहिँ जुन अरू रुवाखोकीसँग बच्न हामी जे उपाय हामी त्यही नै उपाय हो यसमा पनि। अब अलिक सङ्क्रमित व्यक्ति टाढा रहने, हाच्छिउँ गर्दा उहाँले अरू सबैले मास्क लाउने, हाच्छिउँ गर्दा पनि अब कि रुमाल छोप्नु कि मास्क लाउनु पऱ्यो, करिब 1 मिटर टाढा रहने, अनि साबुन पानीले हात धुने अथवा सेनिटाइजरले हात धुने र खानेकुरा राम्रोसँग पकाएर खाने र भिडभाड धेरै जान भिडभाडलाई हामी नजाने र अरू जुन एउटा कुरा आएको छ कि जङ्गली जनावरबाट चरा कुकुर बिरालोबाट पनि सर्ने भन्ने पनि कुरा आइरहेको छ, तीबाट पनि टाढा रहनु नै यसबाट बच्ने उपाय हो। र अहिले चाहिँ सबभन्दा राम्रो चाहिँ अहिले जुन अब हाम्रो नेपाल सरकारले विभिन्न सङ्घ संस्थाले जुन एउटा नीति लिएको छ, धेरै भिडका कार्यक्रम नगर्ने, धेरै जहाँ जम्मा धेरै ती कार्यक्रमलाई चाहिँ अब स्थगित गरिएको छ। यो साह्रै राम्रो काम छ। प्रदेश सरकारले पनि योतर्फ ध्यान दिइरहेको छ। यो कोरोना भाइरस र कोभिड-19बाट बच्नको लागि र जनतामा सचेतना फैलाउनको लागि चाहिँ प्रदेश सरकारले जुन एउटा चाहिँ नीति अपनाएको छ त्यो अति उदाहरणीय छ र यसको लागि म प्रदेश सरकारलाई चाहिँ आफ्नो तर्फबाट, संस्थाको तर्फबाट, स्वास्थ्य अधिकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु।